नमस्ते म्याम। कहाँ गयो म्याम? ए म्याम नमस्ते।
बुधबार आएको भए 22 हुन्थ्यो।
ए त्यत्रो दिन हराए?
बुधबार 15, बिहिबार 16, शुक्रबार 17, अनि शनिबार आयो 18 दिनमा आएछ।
खै आएको चाहिँ?
उकालो गयो होला हौ। म अहिले सुतेर उठेको पो, पानी झऱ्यो कहाँ जानु।
ठिकै रहेछ म्याम। कस्तो परेको अन्त म्याम?
अबि डर लाग्दै पानी पऱ्यो, म त सुतेँ। सुतेको त निदाएछु, अहिले उठेको।
दामी घाम लाग्यो तर है, दामी घाम लाग्यो।
कहाँ गएको? 18 दिनमा आज आएको भगवान्।
उता राँची यसो यो दिमागको इलाज गर्नु गएको थियो कि, राँची लाग्दै थियो।
त्यसमा
कहिले किनेको यो चाहिँ?
अस्ति उयसमा त्यो लुगा धुने साबुनमा किनेको उतला किसनहरूको।
आकाशै कलरको छ त। अलि ठिकठाक छ होला म्याम। जाति कुशलै
के भन्नु जातिको कान दुख्छ, दबा हालेको झन् दुख्छ, यतापट्टि कान दुख्छ।
के पस्यो होला नि?
होइन पसेको, के त किरा पसेर पाकेको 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 थियो, हराएको थियो, पाक्नु हराएको थियो कि अहिले त दुख्यो।
हेलो नमस्ते एभ्रिवान।
अब ग्यासमा पकाउने होला भात त माटो लाएर
आफ्टर 23 or 24 days म भ्लग लगाइरहेको छु।
खै हौ काट्ने
सबैलाई थाहै भएको हो, हाम्रो यहाँ म म्यामसँग आउँदा बनाउँछु कहिलेकाहीँ। यता म्याम छ
अलिकति हाल्छु खोर्सानी दिरुक्कै।
उहाँ फलिरहेको रहेछ त अन्त म्याम। आरुचा भुत्ल्या।
थुप्रै थियो नि रहेछ, त्यो बोराले छोपिरहेको थिएँ मैले।
ए एउटा रहेछ त्यो, रहेछ त अन्त एक दुईवटा।
के छ एक दुईवटा त त्यहाँ झुप्पा झुप्पा थियो।
त्यही त
मैले त्यो उयो चरा आउँछ भने ऊ त्यो बोराले छोपिरहेको थिएँ, एल्छीले टापाङ टिन पारेर लगेछ।
उहाँ मुनिपट्टि पनि पुरा फल्थ्यो है त्यहाँ, दामी दामी खालको है।
म थिएन नि।
उहाँ तल दामी खालको।
अबि पुरा एउटा पात मात्रै छ लोथर्केले खाएको।
म त अस्ति यसो सोचेँ कि त्यहाँ म्यामकोमा फल्थ्यो भनेर।
अस्ति कान्छीले पनि सोध्दै थियो, औ माम भने होइ भनेको थिएँ, आरु चाहिँ पाकेन भने पाके जाऊ तल, लोथर्केले थुपारेर राखिदिएको होला भुइँमा भनिदिएको थिएँ।
डल्लै बचायो।
केही छैन, एउटा गेडा पनि छैन, कम्ती फलेको थियो त्यहाँ।
उहाँ चाहिँ फलेको रहेछ अलिअलि है
के के पनि खानु परेको।
लोथर्केले। अन्त काठको रासिन छैन बिचराको, डिजिटल कार्ड छैन, अन्त के गर्नु अब, त्यस्तै खानु पऱ्यो नि होइन।
तेरो पनि काठको रासन बनाएनस् है।
काठको रासिन मेरो त्यही त सञ्जयले अस्ति खोइ दुईपल्ट भइसक्यो सारेको कि। अब त म आफै जानु पऱ्यो यो सोमबार बिहान माथि जानु पऱ्यो कि साइबरबाट सार्नु पऱ्यो। त्यो मेरो आएको चामल त्यत्तिकै हरेस भइसक्यो, कता कता जान्छ होला नि म्याम, डिलरकोमा आएको। पर मार्केट सपमा आउँथ्यो नि त। आलु पकाउने म्याम, कुखुरा एउटा पनि छैन, नपाल्ने अब
मलाई आलु अघि पाल्दिनँ नि, त्यो दुःख मात्रै मलाई
मा उयो के अरे अन्त देसानले
स्याहार्नु देसानले त अन्त।
उयो अब
सबिनाको आमाको कस्तो राम्रो राम्रो त छैन।
उयो पाउँदो रहेछ त अन्त देसान नलाग्ने त्यो कुखुरालाई मास्क पाउँदो रहेछ सानो सानो कि, मास्क लगाइदिनुपर्छ नाकको दुलोमा।
ए होला तैँले गर्थेछ।
त्यस्तो हुनु है म्याम।
सबिनाको आमाको र ल ल ल ल आज मैले बेलुका खेदेको, भोलि बिहान पाक पाक पुग्छु।
यहाँ झन् डल्लै मऱ्यो नि, खानु पनि पाएन है म्याम योपालि।
डल्लै नि हौ, माया लागेको म।
नभए यति बेला बर्खामा खाँदै गरेको हुन्छ है,
यति बेला खाने हुन्थ्यो हाम्रो कुखुरा त्यो 12वटा तल्ला।
छैन अहिले छोस्से।
अन्त पाल्दिनँ, स्याहारे पुग पाक्ला।
अब योपालि त फेरि दसैँ पनि त छिटो छ है म्याम,
होइरहोस्, हाम्रो छैन टिका,
जुन जुलाई अगस्त सेप्टेम्बर अक्टोबर 2 तारिक।
टिका छैन हाम्रो,
म त म्यामले अब कुखुरा पाल्ने रहेछ बर्खामा चाहिँ भनेको थिएँ।
पाल्दिनँ। देसान आएर मरि त हाल्छ, के पाल्ने।
यति बेला अन्डा सन्डा दिइहाल्थ्यो बोजूले, गाउँमै छैन
अहिले कसैको पो छैन त। माथि रेशमीको आमाको थियो, हाम्रोमा त पछाडि उसको छैन, गोपालनीको थियो, छैन नि कसैको पनि।
छैन।
ऊ माथि पारेको थियो, एउटा छ पारेको थियो, त्यो चाहिँ कहिले मर्दैन, जस्तै देसान आउँदा पनि मर्दैन।
यहाँ म्यामको आरु चाहिँ फलेको थिएछ नि हौ है,
त्यो एउटा चाहिँ छ,
छोसे भइदिएछ नि। कुन चाहिँ
पोथी छ पारेकोमा।
ट्याक्कै मर्दैन, के भएको त्यो चाहिँ? त्यसले कागकोबाट खोसेर अजम्बरी बुढी त्यसले लगाएको होला है।
मरेन त अस्ति दुनियाँको त्यत्रो त्यत्रो मऱ्यो। अँ मरेन।
त्यो ममता ब्यानर्जीको अवतार होला।
यो ममता ब्यानर्जी भन्ने मान्छे नराम्रो रहेछ हौ है। हो, मुसलमानलाई मात्रै काम दिने, अन्त हाम्रो त के के बढेको पैसा पनि दिँदैन, त्यसले रोक्छ।
के भन्छ भन्छ म्यामले।
बुढी भत्ताहरू 1500 हुन्छ भन्छ, त्यो आइमीले दिन्छ र?
बुढी भत्ताहरू छैन है, त्यो आफै बुढी भइसक्यो है।
बुढी भत्ता मात्रै होइन, केटीहरूको लक्ष्मी भण्डारीहरू पनि 1500 भएको छ अरे कि। त्यो ममता ब्यानर्जीले
छैन, हामीलाई पनि त यसो होइन, यसो हनुमान भण्डारहरू देख भए हुन्थ्यो नि।
छैन,
छैन, हामीलाई हनुमान भण्डार, लक्ष्मण भण्डार,
तिमीहरू मरदको त झन् के पाउँछ र? बुढी ल्याएर राणा भयो भने राणा भत्ता बनायो भने पायो हो।
त्यही त।
अब त के पाउँछ र? बुढी ल्याएर बुढी मऱ्यो भने राणा भत्ता पायो, अन्त उमेर 60 वर्ष पुग्यो भने बुढो भत्ता पायो।
के भन्छ भन्छ म्यामले त।
हो त, हो नि, अन्त के पाउँछौ र अन्त?
त्यही भएर त हनुमान भण्डारको लागि हामीले एप्लिकेसन दिएको छु त। उडी उडी हिँड्ने हुन्छ नि, तिनीहरूलाई चाहिँ हनुमान भण्डार दिन्छ अरे। बुढी लिएर राणा भएन।
हो त अन्त बुढी ल्याएर बुढी मऱ्यो भने राणा भत्ता, मरेन भने 60 वर्ष पुग्यो भने बुढो भत्ता
बोजूले पनि कहिले काहीँ त हेरिहाल्छ।
हो।
यो त ट्रोल हानिदियो नि म्यामले।
हाम्रो त खोइ आउँदै थियो नि बिचरा, बल्ल बल्ल 1000 भएको थियो, 1500 हुन्छ भन्छ।
छैन।
खोइ त्यो ममता ब्यानर्जीले देला नाको आइमी रहेछ हौ।
नाकको आइमे रहेछ।
हामी जस्तो यो उयोले चामल दियो त्यस्तै 1000 पसेको हाम्रो पैसा मोदीले।
मोदी चाहिँ ओके हुन्छ नि हाम्रो बाजे बोजूहरूको लागि गाउँ कमान अब जहीँ पनि। अब मोदी के भन्नु हुँदैन नि, मोदी त राम्रै हो नि है म्याम।
राम्रो हो त, त्यही मोदीले बनाइदिएको हाम्रो 1000 चामल पनि अहिलेसम्म त्यसै दिएको दिएकै छ त अन्त।
लकडाउनमा कति खायो है, लकडाउनमा कति खायो है।
त्यो नराम्रो
यो पनि एउटा बुझाइ हो। अरू त त्यो बोराले छोपेको छ अलिकति,
त्यो ममता ब्यानर्जीले नाको रहेछ, दुःखा दुखीहरूलाई नहेर्ने, नेपालीहरूलाई नहेर्ने।
एउटा चाहिँ टेस्ट गर्नुपर्छ। ल गाउँ चाहिँ यस्तो छ, किरकिरेहरू कराउँछ यति बेला। हाम्रो बर्खामा सबैको त्यस्तै हो। मकैको जुङ्गा आउनु थालेछ, जुन चाहिँ ट्याक्क लागिरहेको छ यहाँ। धान पाक्यो। सबैजना ठिकै हुनुहुन्छ होला, म पनि ठिकै छु। धेरै भयो मैले भ्लग नहालेको, धेरै भन्दा पनि धेरै 23 डेज जस्तो भएछ। मैले अघि यसो युट्युबमा हेरेको थिएँ, अब हाल्ने पनि के चाहिँ हाल्ने होइन, त्यस्तो दिन डेली चाहिँ घुमेको। अब म सिलगढीमा थिएँ, सिलगढीमा दिन डेली साथीभाइसँग बसेको कन्टेन्ट पनि भएकै हुन्छ। अनि अब चाहिँ केही नयाँ गरौँ भनेर चाहिँ अलिकति ग्याप पनि राखेको भनौँ न। अनि अस्ति मैले भनेको थिएँ, अनि स्क्रिप्ट चाहिँ हाम्रो रेडी भइसक्यो। अनि रेडी भइसकेर हामी स्क्रिन प्ले पनि लेखिसक्यो। अनि अलिकति हाम्रो खेल्ने पात्राहरूको अलिकति समय नमिलेर चाहिँ अब 13मा हामी लाटबन्चारमा गएर सुट गर्नेछौँ। 13मा गएर चाहिँ लाटबन्चार झोलीमा यसो लोकेसन हेरेर रेके गरेर त्यहाँनिर गर्ने भएको छ। अनि अहिलेसम्म हामीले टाइटल चाहिँ अप्रोप्रिएट टाइटल पाएको छैन। एक्चुअली त्यो चाहिँ सोसियल कन्टेन्ट हो, सोसाइटीलाई सटायर पनि छ। अनि सोसाइटीको विभिन्न अङ्गहरू यसो हेरेर हेरविचार गरेर चाहिँ मैले त्यहाँबाट कथा बटुलेको छु भनौँ न। अनि हजुरहरू समक्ष छिटै पस्किनेछौँ हामी। हिजो मात्रै डिस्कस भएको हाम्रो खेल्ने पात्रहरूसँग भनौँ, सफल उपासना रिया बहिनी छ, अनि अनुप छ, प्रयास सौगत होइन। अनि सरान्दाले हामीलाई होमस्टे गरिदिनु भएको छ, उहाँकै होमस्टे। सो उहाँलाई एकदमै अग्रिम धन्यवाद भन्न चाहन्छु। अनि हाम्रो दिवाकर दाजु पनि हुनुहुन्छ, जोलाटबाटै हुनुहुन्छ। एक एकवटा हाम्रो रोल छ, रोल राम्रोसँगले निभाउनेछौँ। अनि चाँडै नयाँ खालको कन्टेन्ट लिएर आउनेछौँ। त्यो चाहिँ एपिसोड वाइज सिरिज जस्तै जान्छ भनौँ न। स्टोरी चाहिँ ट्राभल गर्नै सक्छ, कहिले कता कहिले कता होइन, स्टोरी मान्छेको लाइफ जस्तै हो भन्ने हिसाबले चाहिँ त्यो सामाजिक राजनैतिक होइन, अनि मान्छेलाई अहिलेको युवाहरू कस्तो छ, फिनान्सियली कस्तो के भइरहेछ होइन, त्यो कुराहरू सबै टापटिप टापटिप पारेर चाहिँ कथा लेखेको छु। सो हजुरहरूलाई हामी आउँदो यही जुनभित्रमै पस्किनेछौँ। अनि अहिले चाहिँ अब मैले यो भ्लग मार्फत हजुरहरूलाई अलिकति भनि पनि हालेँ। सो चाँडै आउँदैछ। अनि अस्ति लेखेको खै आउँदैन भनेर सोच्नुहुन्छ होला होइन, कतिजना चाहिँ यसो भ्लग पर्खिरहनु उनीहरूले। सो त्यति यो अनाउन्समेन्ट जस्तै पनि हो। 13 तारिक गएर हामी लोकेसन हेरेर 14-15देखि चाहिँ सुट गर्नेछौँ है। सो हजुर ठिकै हुनुहुन्छ होला, बर्खा मासको समय छ, यसो हेरविचार गरेर यात्रा गर्नुहोस्। निकै बाटोहरू हाम्रो त्यस्तै हो, बाटो साटो भत्केको। अनि यता प्रायः चाहिँ सिक्किमहरू जानेले यसो हेरेर दिन हेरेर मात्रै ट्राभल गर्नुहोस् है। एउटा अब के गर्ने होइन, अब म यति भन्दै होइन, गिटार छ तर म आज गीत चाहिँ हेरौँ गाउँछु कि गाउँदिनँ। अनि एउटा पोएट्री छ मेरो है, म एउटा कविता चाहिँ भनेर तपाईँहरूबाट ओझेल हुन्छ होला होइन। सो कविता मैले रिसेन्टली लेखेको हिन्दीमा, ल कविता प्रस्तुत छ है। त्यसो भए हजुरहरू सबैलाई हिन्दी यसो ट्राई गरेको, कहीँ कतै मिस्टेक हुन्छ है, त्यसको लागि एकदम सरी। रोना तो हम बहुत अरसों से चाहते थे, रोना तो हम बहुत अरसों से चाहते हैं, पर हम रोए नहीं। रोना तो हम बहुत अरसों से चाहते हैं, पर हम रोए नहीं। बस कभी कविताएं तो कभी कहानियाँ लिखे जा रहे हैं, लिखे जा रहे। बस कभी कविताएं तो कभी कहानियाँ लिखे जा रहे, लिखे जा रहे। बचपन में भूत से बहुत डरता था, बचपन में भूत से बहुत डरता था, मगर आज ये सफ़र इतना तन्हा है, मगर आज ये सफ़र इतना तन्हा है कि वही बचपन वाला भूत आके दरवाजे पे दस्तक दे, कि वही बचपन वाला भूत आके दरवाजे पे दस्तक दे। बस कभी कविताएं तो कभी कहानियाँ लिखे जा रहे, लिखे जा रहे। Thank you. हजुरहरूको पनि यस्तो लाइफ ठिकै चल्दै होला होइन, सो कमेन्टमा यसो साझा गर्नुहोस् होइन। मलाई नि मनपर्छ, तर म चाहिँ खै कुनै किन यस्तो लाइभ आएर इन्टरेक्सन गर्नु चाहिँ त्यस्तो कहिले नि गरेको छुइनँ। अब चाहिँ गर्नुपर्छ होला जस्तो लागिरहेको छ है। फेसबुक भयो अनि युट्युब भयो, म कहिले लाइभ आएको छुइनँ। सो हजुरहरूलाई धेरै धेरै माया अनि सम्झना। जतिजना पनि मेरो वेल विसर्स है, सब्सक्राइबर भएर बिचरा माया लाग्दो यसरी बसिराख्नु भएको छ होइन। 22,000 समथिङ कति छ, घरि घट्छ घरि बढ्छ होइन। त्यस्तै हो लाइफ, त्यस्तै हुँदो रहेछ, अप्स एन्ड डाउन। अनि म त झन् एकदमै त्यो बुमराको बल जस्तो स्विङ हुन्छ नि, त्यो बुमराको बल पनि फेल खान्छ मेरो त्यो मुडहरू स्विङ हुनेमा। अलिकति अहिले चाहिँ धेरै कन्ट्रोल गरेको छु भनौँ न कहिलेकाहीँ, तर त्यो फ्याटै के हुन्छ हुन्छ त्यस्तो त नहुनु पर्ने हो खासमा। सो बाई सबैजनालाई।